नमस्ते। बन्दीपुर केबल कार घुम्नको लागि एकदमै राम्रो ठाउँ हो, होइन त? तर आज हामी घुम्ने कुरा गर्दैनौँ, बरु यसको वित्तीय स्वास्थ्य कस्तो छ त्यो केलाएर हेर्छौँ। आउनुहोस्, जुलाई 16, 2025मा समाप्त भएको आर्थिक वर्षको आधारमा यसको फाइनेन्सियल चेकअप गरौँ। हो, पर्यटकको रूपमा बन्दीपुरको अनुभव त रमाइलो होला, तर एक लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा के यो त्यति नै आकर्षक छ त? कहिलेकाहीँ सबैभन्दा लोकप्रिय ठाउँहरू सधैँ सबैभन्दा लाभदायक व्यवसाय नहुन पनि सक्छन्। यो विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। ल, सुरुमा राम्रो कुराबाटै सुरु गरौँ है त। कम्पनीको वित्तीय विवरणमा देखिएका सकारात्मक पक्षहरू, यसको ग्रोथ स्टोरी कस्तो रहेछ त? कम्पनीले पैसा कसरी कमाउँछ भनेर हेर्दा एउटा कुरा के देखिन्छ भने यो टिकट बिक्रीमा मात्रै निर्भर छैन। खाना, पेय पदार्थ अनि रिक्रिएसनल पार्कबाट पनि राम्रै आम्दानी आउँदो रहेछ। यसले के देखाउँछ भने बिजनेस मोडल अलि डाइभर्सिफाइड छ। कुल सञ्चालन आम्दानी झन्डै 3 करोड 98 लाख पुग्नु भनेको अपरेसन्स ठिकठाक चलिरहेको सङ्केत हो। अब यो अङ्क हेरौँ त, 4 अर्ब 29 करोड रुपियाँ। यो हो कम्पनीको कुल सम्पत्ति। यति ठूलो एसेट बेस हुनुको मतलब के हो भने कम्पनीसँग भविष्यमा एक्सप्यान्ड गर्ने, नयाँ प्रोजेक्टहरूमा लगानी गर्ने अनि अलिअलि आर्थिक अप्ठ्याराहरू झेल्ने क्षमता छ। लगानीकर्ताको लागि यो सायद सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये एक हो। जब जीपी राजवाहक एन्ड को जस्तो इन्डिपेन्डेन्ट अडिटरले ल है, यिनीहरूको हिसाब किताब सबै ठिक छ, निष्पक्ष छ भनेर छाप लगाइदिन्छ, त्यसले कम्पनीको म्यानेजमेन्ट र ट्रान्सपेरेन्सीमाथि विश्वास बढाउँछ। यो त एकदमै राम्रो सङ्केत हो, अ बिग ग्रीन फ्ल्याग। अहिलेसम्म त सबै राम्रै राम्रो कुरा भयो, तर हरेक सिक्काको अर्को पाटो हुन्छ, होइन त? अब कथाको अलि गम्भीर पाटोतर्फ लागौं, जहाँ कम्पनीको नाफाको हिसाबले केही ठूलै प्रश्नहरू खडा गर्छ। त्यो वर्षको लागि कुल आम्दानी हेर्दा त 8 करोड 56 लाख देखिन्छ, जुन नराम्रो होइन। तर यहाँ एउटा तर छ। यसको आधारभन्दा बढी करिब 4 करोड 58 लाख अन्य आम्दानीबाट आएको छ। मतलब कोर बिजनेस जुन केबल कार हो, त्यसबाट भन्दा अन्य स्रोतबाट धेरै पैसा आएको देखियो। अब यो दीर्घकालका लागि कतिको राम्रो हो, सोच्नु पर्ने कुरा हो। र कथाको टर्निङ पोइन्ट यहीँ आउँछ। आम्दानी त भयो, तर सबै खर्च घटाउँदा कम्पनी त 9 करोड 26 लाख रुपियाँको खुद नोक्सानमा पो गएछ। यो सानोतिनो घाटा होइन, जसले कम्पनीको प्रफिटाबिलिटी माथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदिन्छ। अब एउटा एकदमै महत्त्वपूर्ण फाइनेन्सियल टर्म बुझौँ, रिटेन्ड अर्निङ्स। धेरै कम्प्लिकेटेड नसोचौँ, सिधा भाषामा भन्दा यो भनेको कम्पनीले स्थापना भएदेखि आजसम्म कमाएको नाफाबाट डिभिडेन्ड बाँडेर बाँकी रहेको पैसा हो। यो ठ्याक्कै हाम्रो घरको बचत खाता जस्तै हो, जसले कम्पनीको लामो समयको वित्तीय स्वास्थ्य देखाउँछ। तर बन्दीपुर केबल कारको केसमा यो बचत खाता खाली मात्र होइन, उल्टै 20 करोड भन्दा बढीले ऋणमा छ, नेगेटिभ छ। यसको सिधा मतलब कम्पनीले आफ्नो लाइफ टाइममा नाफाभन्दा बढी घाटा कमाएको छ। यस्तो अवस्थाले भविष्यमा डिभिडेन्ड दिने वा नयाँ लगानी गर्ने क्षमतामा पक्कै असर पार्छ। अब यति ठूलो नोक्सान र सञ्चित घाटाको बीचमा कम्पनीको एउटा निर्णयले जो कोहीलाई पनि अचम्ममा पार्न सक्छ। त्यो हो लाभांश बाँड्ने निर्णय। घाटामा चलिरहेको कम्पनीले सेयरधनीलाई कसरी पैसा बाँड्न सक्छ? यो अलि अनौठो लाग्छ, होइन त? हो, यो फाइनेन्सियल रिपोर्टले नै भन्छ कि कम्पनीले 1 करोड 86 लाख रुपियाँ डिभिडेन्ड दिएको छ। अब यहाँ गम्भीर प्रश्न उठ्छ, यदि कम्पनीले नाफा कमाएको छैन भने यो पैसा आयो कहाँबाट? के कम्पनीले ऋण लिएर वा आफ्नो पुँजी नै घटाएर डिभिडेन्ड बाँडिरहेको छ? यस्तो काम त सस्टेनेबल हुँदैन र लगानीकर्ताका लागि जोखिमपूर्ण हुन सक्छ। अब कम्पनीले आफैले स्वीकार गरेका केही जोखिमहरूबारे कुरा गरौँ। यी ती सम्भावित खतराहरू हुन् जसलाई लगानी गर्नुअघि राम्रोसँग बुझ्न जरुरी छ। सञ्चालक समितिले मुख्यतया तीन प्रकारका रिस्क म्यानेज गरिरहेको बताएको छ। पहिलो, बजार जोखिम, जस्तै ब्याजदर वा विदेशी मुद्राको भाव तलमाथि हुँदा हुने जोखिम। दोस्रो, क्रेडिट जोखिम, मतलब ग्राहक वा पार्टनरहरूले समयमा पैसा नतिर्दा हुने जोखिम। र तेस्रो, तरलता जोखिम, अर्थात् कम्पनीलाई डे टु डे खर्च चलाउन क्यासको अभाव हुने जोखिम। रिस्क म्यानेजमेन्ट पोलिसीबाट एउटा सानो तर महत्त्वपूर्ण कुरा हेरौँ। कम्पनीले विदेशी मुद्राको भावमा आउने उतार चढाउबाट बच्ने स्ट्र्याटेजी बनाएको त छ, तर आर्थिक वर्षको अन्त्यमा उसले यस्तो कुनै हेजिङ वा सुरक्षात्मक उपाय अपनाएको थिएन। यसको मतलब यदि डलरको भावमा ठूलो परिवर्तन आएको भए कम्पनीलाई सिधै फाइनेन्सियल लस हुन सक्थ्यो। ल, अब यति सबै छरिएका जानकारीहरूलाई एकै ठाउँमा ल्याएर एउटा निष्कर्ष निकालौँ। बन्दीपुर केबल कारको समग्र वित्तीय तस्बिर आखिर कस्तो देखिन्छ त?
यहाँ लगानीकर्ताको लागि एउटा दुविधा छ। एकातिर बढ्दो सम्पत्ति, डाइभर्सिफाइड इन्कम र सफा अडिट रिपोर्ट जस्ता एकदमै बलिया सकारात्मक पक्षहरू छन्, तर अर्कोतिर ठूलो घाटा, नेगेटिभ रिटेन्ड अर्निङ्स र घाटामा हुँदा पनि डिभिडेन्ड बाँडेको जस्ता गम्भीर चिन्ताका विषयहरू छन्। यी दुई फरक फरक कथाहरूले गर्दा निर्णय लिन अलिक गाह्रो हुन्छ।
त्यसैले अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोचेर टुङ्ग्याउँ। बन्दीपुर केबल कारमा लगानी गर्नु भनेको भविष्यको ग्रोथ पोटेन्सियलमा विश्वास गर्नु हो वा आजको घाटालाई भोलि नाफामा बदल्न सकिन्छ भनेर एउटा जोखिमपूर्ण बाजी लगाउनु हो? यसको उत्तर हरेक लगानीकर्ताले आफ्नै जोखिम विश्लेषण गरेर खोज्नुपर्ने हुन्छ।